विशेष गरेर हामीले सोच्दै आएको, हामीले सपना देख्दै आएको र हामीले चाहिँ कहीँ न कहीँ यो प्रयोग गर्नुपर्छ भन्दै आएको विषय चाहिँ मलाई लाग्छ रिब्डीकोट गाउँपालिकाबाट सुरु भएको छ। हाम्रो लुम्बिनी प्रदेश सरकारको पनि नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकता दिएर जाने भन्ने भर्खरै नीति तथा कार्यक्रम पारित भएको छ। यसले पनि त्यो नीतिमा टेकेर, त्यो नीतिमै टेकेर, हाम्रो प्रदेश सरकारको नीतिमै टेकेर पनि जाने हो भने मलाई लाग्छ यसलाई रिब्डीकोट गाउँपालिकालाई भेट्न सकिन्छ। रिब्डीकोट गाउँपालिकाले आफ्नो पहल कदमी लिएको छ सुरुदेखि नै, अगाडिको सरकारदेखि अहिलेको सरकारसम्म दुवै सरकारले, दुवै कार्यकालका सरकारहरूले कृषिलाई एकदम प्राथमिकतामा राखेर काम गर्नुभएको छ। अध्यक्षज्यूहरूको भूमिका, नेतृत्व एकदमै राम्रो छ। विशेष गरेर हामीले कृषिमा पनि अलिकति हामी सल्लाह गरेका छौँ। अस्ति प्रमुख सचिवसँग पनि हाम्रो यहीँ पाल्पा रिब्डीकोटकै देउरालीकै हुनुहुन्छ हाम्रो प्रमुख सचिवज्यू, अनि लुम्बिनी प्रदेश सरकारको, उहाँसँग पनि अलि मोटामोटी सल्लाह भएको छ, मुख्यमन्त्रीज्यूसँग पनि अलि सल्लाह भएको छ। अलिकति अहिले हामी चाहिँ अलिक विकासको नाममा धेरै चाहिँ सिमेन्टेड कामहरू गर्ने, संरचनाका कामहरू गर्ने, प्लानका कामहरू गर्ने, खर्च त्यतै राख्ने, सधैँभरि मन्त्रालय चाहिँ भौतिक पूर्वाधार मन्त्रालय मात्रै शक्तिशाली बनाउने, कृषि मन्त्रालयलाई हेला गर्ने, अपमान गर्ने, स्वास्थ्य मन्त्रालयलाई हेला गर्ने, अपमान गर्ने, अनि स्वास्थ्य मन्त्री र कृषि मन्त्री हुनै नमान्ने, भौतिक मन्त्री मात्र हुन खोज्ने, यो खालको डरलाग्दो रोगहरू चाहिँ जन्मेका छन्। यो अहिले पनि यो रोग एकदम खतरनाक रोग छ। कृषि मन्त्री हुन कोही मान्दैन, तर भौतिक मन्त्री हुन तछात मछात सोहोर सलाएर जान्छ, होइन? अब यस्तो खालको जो किन त्यस्तो हो भन्दा त्यो मन्त्रीको समस्या होइन, त्यो मान्नेको समस्या होइन, त्यो त सरकारको नीतिको समस्या हो। सरकारको नीति जे चिजलाई प्राथमिकता दियो बजेट त्यहाँ केन्द्रित हुन्छ, बजेट त्यहाँ केन्द्रित हुन्छ। अहिलेसम्म सरकारको नीति कस्तो भयो भने माथिदेखि नै चाहिँ भौतिक संरचना, बाटो नै विकास हो भन्नेतिरबाट चाहिँ होइन, पुल नै विकास हो, घर नै भवन नै विकास हो, यस्तो भन्न थालेपछि निकै अहिले पनि तपाईँको चाहिँ अब 1.5 खरब बजेट चाहिँ भौतिक मन्त्रालयमा छ, अनि 57 अरब बजेट चाहिँ कृषिमा छ, होइन? भनेपछि त अब 3 गुणा बढी भयो नि त भौतिकमा त, होइन? त्यसमा पनि 57 अरब बजेटमा पनि अझ 28 अरब आधा बजेट त कृषि मल, के अरे रासायनिक मल ल्याउने भनेर राखेको छ। यो त लाजै मर्ने कुरो हो, यो त एकदम डरलाग्दो समस्या हो क्या यो त, होइन? त्यसले गर्दा यस्तो समस्याहरूमा चाहिँ हामी अलिक ख्याल गर्नुपर्छ। त्यही भएर मैले अस्ति मुख्यमन्त्रीलाई पनि भनेको छु, अब हाम्रो चाहिँ के अरे कृषि मन्त्री अलिक सोझो पाराकै हुनुहुन्छ, साथी दिनेश पन्थीजी हुनुहुन्छ, मैले अस्ति पनि उहाँलाई भने, ल है मन्त्रीज्यू अब तपाईँको भाग्य खुल्दैछ, सरकारले चाहिँ अब कृषिलाई प्राथमिकता दिएर बजेट चाहिँ कृषिमा राख्दैछ है, ख्याल गर्नु होला पनि भनेको छु। मैले भन्न खोजेको के हो भने यो अलिकति चाहिँ ग्रामीण क्षेत्रका मतलब अलि बढी मात्रामा आगलागी भएको ठाउँहरू, वन जङ्गलमा डढेर जाने ठाउँहरू, कैयौँ यस्ता चाहिँ ठाउँहरू छन् कि पातपट्टिङ्गर नबटुलेर आजकल त स्याउला स्वेटर सोर्न छोडे, पशुपालन गर्न छोडे, पुरै जङ्गलै भरि पातपट्टिङ्गर हुन्छ, अनि आगो लगाइदिने, आगो बस्तीपछि डढ्ने, यो खालको डरलाग्दो जो समस्या छ त्यसलाई पनि हल गर्ने गरी वनका पातपट्टिङ्गरहरू ओसारेर चाहिँ प्राङ्गारिक मल बनाउने भन्ने हाम्रो मोटामोटी चाहिँ किसानहरूलाई रोजगार पनि हुन्छ, स्वरोजगार पनि हुन्छ, अनि फेरि आज गाउँका किसान दिदीबहिनीहरूले काम पनि पाउनुहुन्छ र अनि मल खाद पनि, मल पनि हुन्छ। अनि प्रदेश सरकार आफैले नै कुनै एउटा चाहिँ महत्त्वपूर्ण यस्तै अब सहकारी जस्ता महत्त्वपूर्ण संस्थासँग सहकार्य गरेर प्रदेश स्तरीय मलखाद प्राङ्गारिक मल उद्योग सञ्चालन गर्ने हाम्रो अहिलेको सरकारको नीति छ। त्यसले गर्दाखेरि हामी त्यो सोचिराखेका छौँ। यो ऐन पनि हामी छिटोभन्दा छिटो बनाउँदैछौँ, किनभने हामीलाई समस्या के पर्यो भने अब मल ऐन बनायो अनि उही रासायनिक मलतिर मात्रै केन्द्रित छ, अरू प्राङ्गारिक मलतिर अरू कुनै केन्द्रितै छैन। ऐसा अब यमदर लामी सरले भन्नुभयो नि, यहाँ चाहिँ गोबरको मलै पाउन छोड्यो भन्नुभयो। गोबरको यत्रो गाउँभरि गोबरको मलै नपाउने भनेको किसान बसेको ठाउँ भनिएको छ, गोबरको मल छैन। अनि यो एकदम एकदम डरलाग्दो कुरा हो। अहिले बनमाराहरू व्यापक रूपमा छन्, अनि बनमाराहरू खेर गइराखेका छन्। अब बनमारा औषधि पनि हो, जडीबुटी पनि हो, तर फेरि बनमारा मल पनि हो भन्ने जान्दा जान्दै पनि जीवन व्यवहारमा उतार्ने काम चाहिँ हामीले गर्न सकेका थिएन। र अहिले चाहिँ रिब्डीकोट गाउँपालिकाले प्राविधिक एम दरलामीजीको सहयोगमा जो मल प्राविधिक उहाँसँग सल्लाह गरे जो काम गर्यो, मैले पालिकालाई म धन्यवाद दिन चाहन्छु कि कुनै पनि काम गर्नको निम्ति भन्न सजिलो हुन्छ, गर्न अप्ठ्यारो हुन्छ, आलोचना गर्न सजिलो हुन्छ, थालनी गर्न गाह्रो हुन्छ। त्यसले गर्दा हामीले अलिकति चाहिँ जो मेहनत गरेका छौँ, चुनौती छ। आफैमा नयाँ काम सुरु गर्नु भनेको चुनौती नै हो। हरेक नयाँ पाइला भनेको चुनौतीपूर्ण अवसर हो। हरेक नयाँ पाइला भने चुनौतीपूर्ण। अब एक पाइला अगाडि सारेपछि फेरि अर्को पाइला सार्नै पर्ने हुन्छ, किनभने त्यहीँनिर अड्डिने कुरा हुँदैन त्यो चाहिँ। त्यसले गर्दा एक पाइला 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भनेको जस्तै समाजवाद उन्मुख अर्थतन्त्रको चाहिँ भ्रूणको रूपमा यो एउटा रिब्डीकोट गाउँपालिकाले यो थालनी गरेको छ। सानो पैमाना छ, दिनको 400 चाहिँ किलो उत्पादन हुनेछ, तर यो एकदम राम्रो थालनी हो। यो चाहिँ एग्रो टुरिज्मको रूपमा चाहिँ यो रिब्डीकोट विकास हुँदैछ भन्नुभएको छ। मलाई लाग्छ पूर्व गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ नेपालमा, उहाँले पनि अब अकबरी खुर्सानीबाट एउटा खालको माहौल रिब्डीकोटलाई आकर्षण गर्नुभयो, त्यसपछि पशुपालनबाट आकर्षण गर्नुभयो, त्यसैको जगमा टेकेर फेरि अहिले नारायणजीले पनि फेरि त्यसैको जगमा टेकेर अगाडि बढ्नु भएको छ। अब मैले भनि त रहेको छु, रिब्डीकोट गाउँपालिका मोडेल गाउँपालिका हो क्या, जहिले पनि निवर्तमान टिम र वर्तमान टिमको बिचमा एउटा चाहिँ राम्रो खालको सहकार्य भइरहेको छ। यो सबभन्दा राम्रो पक्ष हो। यो चाहिँ यो लोकतन्त्रमा सबभन्दा सहकार्यको पक्ष, लोकतन्त्रको सुन्दर पक्ष हो। हाम्रो समस्या के भयो भने भन्दा लोकतन्त्र भन्ने तर काम गर्दा तानाशाही तन्त्र गर्ने, भन्दा लोकतन्त्र भन्ने तर अधिनायक तन्त्रतिर जाने, यो डरलाग्दो समस्या छ क्या। त्यसले गर्दा यो सहकार्य पनि लोकतन्त्र हो, सहकार्य नै लोकतन्त्र हो कि जनतासँग सहकार्य गर्ने, अनि चाहिँ सहकर्मीसँग सहकार्य गर्ने, अरू भने छिमेकीसँग सहकार्य गर्ने, जान्ने बुझ्नेसँग बुझ्ने, यो कुरा के हो भने लोकतन्त्र हो। डेमोक्रेसी भनेको त्यही हो नि त। त्यसले गर्दाखेरि हामीले जसरी पनि यहाँ किसानहरूले 5-5 हजार उठाएर अब यसरी यहाँ चाहिँ अब 20 लाख लगानी गर्नुभएको छ, 400 जना चाहिँ सेयर होल्डरहरूले एकदम तपाईँहरूलाई धन्यवाद छ कि लगभग 5-5 हजारमै एक घर परिवार उठाएर यत्रो मल खडा गर्नुभएको छ। 5,000 चाहिँ जनताको, 400 जनताको लगानी छ यसमा चाहिँ, होइन, स्थानीय सरकारको लगानी छ यसमा चाहिँ। यसले गर्दा जनता र सरकार मिल्यो भने विकास हुन्छ, जनता र सरकार मिल्यो भने प्रगति हुन्छ, जनता र सरकार मिल्यो भने समृद्धि हुन्छ भन्ने उदाहरण तपाईहरुले दिनुभएको छ। यसको निम्ति म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर मैले एमजीलाई के भन्न चाहन्छु भने तपाई मल प्राविधिक भएको बेला अब लामो समयदेखि हामी सहकारीमा छौँ कि तपाईले गमलामा धेरै कुरा सिकाउनु भएको थियो मलाई काठमाडौँमा, होइन, अनि त्यो धेरै ठाउँमा पनि डुल्नुभयो, धेरै ठाउँमा एउटा प्रदेश लुम्बिनी प्रदेश सरकार छ, अलि सहकारी पनि गरियो, अलि आरती पौडेल अब कृषि मन्त्री हुने बेला एउटा कार्यक्रम पनि गरिएको थियो। अब अलिकति स्टेप चाहिँ चाल्नु भएको थियो त्यो बेला चाहिँ, तर अहिले अलि फराकिलो ढङ्गले आउनु भएछ। एमजी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। रिटायर नेपाल सरकारको रिटायर कर्मचारी भएर होइन, पेन्सन खाएर आनन्दले काठमाडौँमा रिल्याक्स गर्ने मान्छे, तर गाउँ गाउँ बस्ती बस्ती आएर स्याउला सटर ओसार कम्पोस्ट मल बनाऊ भनेर भोक बोकै नाङ्गा नाङ्गा अखेरा पखेरा घुम्ने मान्छे तपाईँ जस्ता नेपालमा लगभग 1000 मात्रै हुने हो भने मलाई लाग्छ नेपाललाई बनाउन सकिन्छ। तर अझ पालपाली।